बानी बिगारिदियो अमेरिकाले, पैसा दियो, त्यही पैसाबाट काम हुन्छ नि। ठिक गर, चाहे हिन्दू होस् मुसलमान होस्, मनुष्य हो नि, आफ्नो विश्वास हो, धर्म हो, होइन नि?
17 सालको अथवा त्यसपछि 36 भनौँ अथवा चाहिँ 46 भनौँ, त्यसपछिका घटनाक्रमहरूको शासन प्रणाली, हिजोको शासन प्रणाली कस्तो थियो, आजको कस्तो छ?
अब त्यो पनि भन्नु होला। हेर्नुहोस्, पहिला कुरा के म आफूलाई भाग्यमानी मान्दछु, किनभने आज प्रजातन्त्रवादीहरू सब स्वभाव भए, सब स्वभाव। अहिले 7 सालको क्रान्ति र बन्दुकधारी कोही छ भने मै बसेको छु। त्यो भाग्य भनेको चाहिँ नि एउटा विभून भाग्य होइन मेरो, मै भन्छु। अब तपाईँ दोस्रो कुरा भन्छु, हेर्नुहोस्, मलाई वास्तव भन्नुहुन्छ भने म गान्धीको चेला, म गर्व गर्छु। पोहोर साल नागरिक प्रजाले चाहिँ मेरो जीवनी लेखेर के भन्नु भने रौतहटको राजा, वास्तवमा भन्नुहुन्छ म सोच्नुहुन्छ नि, म रौतहटको राजा, मेरो यति राम्रा कुराहरू जनताले मान्थे, यो स्कुल खोल, यो सडक बनाऊ, यो ठाउँ गर्थे भनेर राजा पनि हुकुमत गर्ने होइन, मेरो हुकुमत मान्ने मान्ने होइन। त्यो जमाना थियो, त्यो जमाना थियो। अनि खास म रौतहटको कुरा त बताउँछु, त्यो प्रजातन्त्र आएपछि म त प्रजातन्त्रवादी हो नि, गान्धीको पैसा नि, अनि सामान्य वीरेनदेखि लिएर राजविराजसम्म मेरो दौड्दो हुन्थ्यो, रौतहट पनि दौड शासन दौड्दो हुन्थ्यो। तपाईँलाई प्रजातन्त्र आयो, यो प्रजातन्त्रले चाहिँ नि मेरो दृष्टिकोणले प्रजातन्त्र राम्ररी लागू हुन सकेन, भएन, हुँदैन। राणाहरूको के थियो भने एउटै खराबी थियो, उनीहरू चेतनासँग डराउँथ्यो, चेतनासँग डराउँथ्यो। जस्तो शुक्रराज शास्त्री, शुक्रराज शास्त्री राजनीतिक होइन, तर उसले चेतना बढाउँछ भने उसलाई मारिदियो। राणाको खराबी। जनतावादी, म अझ पनि गाएको राणाहरु जनतावादी मान्छे थिए, चेतनासँग डराउँथे, त्यसले गर्दा हत्या पनि गरे यिनीहरूले, हुँदैन। त्यो सबै हाम्रो घृणा पनि थियो। 7 सालमा ठुलो क्रान्तिको गौरमा चान्चुन मान्छे 11जना मान्छे भयो, 11जना मान्छे 4जना नेपाली भयो, अरू सबै इन्डियाहरू, किन माल लुट्ने हिसाबले उनीहरू आएका रहेछन्, उनीहरू बसेर घायल भए। यी सबै एउटा ठुलो त्याग हो, हुँदैन। अब अहिले अब आउँदाखेरि के हुन्छ भने मसँग सोध्नुहुन्छ भने हाम्रो प्रजा कहाँबाट बिग्रियो भन्दाखेरि, मातृका प्रसाद कोइराला र विश्वको झगडा, विश्वेश्वर बहुमत शक्तिपाल माने रमातीले के गर्यो, राजाको हातमा पक्र्यो, राजाको हातमा परेपछि राजा बलियो हुँदै गए, जनता कमजोर हुँदै गए, नेताहरू कमजोर हुँदै गए। हुँदा हुँदा 17 सालमा नेपालीको बहुमत आयो। विश्वेश्वरले चाहेको थियो केही गरौँ भनेको चाहिँ नि समय लाग्छ नि, पिछडिएको, हाम्रो पिछडिएको मुलुक समय लाग्छ। उसले चाह्यो केही गरौँ भन्ने चाहिँ चाह्यो, तर राजाले उनको विरुद्धमा गरिदिए, 17 साल ल्याइदिए। हेर, 17 साल ल्याइसक्यो। सुरुदेखि म छु, म कार्यकर्ताले कस्तो कति सम्मान गर्छु भन्दाखेरि चाहे 7 साल होस्, 7 साल पछिको होस्, हाम्रा कार्यकर्ता गाउँमा हिँड्थे, झोला लिएर हिँड्थे, खाना पाउँदैन थियो, दुःख पाउँदैन हिँड्थे, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट, हाम्रा कार्यकर्ता खुब। अहिले कुनै पनि कार्यकर्ता घुम्दैनन्, माने जनतामा यति ठुलो निराशा छ, सबभन्दा ठुलो निराशा छ, केही गर्नु भन्ने हिम्मतै छैन। यो अहिले प्रजातन्त्रको जो फल जो भनौँ त्यो आइरहेको छ। त्यसैले अहिले हामीले के सोच्नुपर्छ भन्दाखेरि हुन त प्रजातन्त्र संसारमा छैन नि भन्छु म, तर प्रजातन्त्र चाहिन्छ, हामीले प्रजातन्त्र बलियो बनाउनुपर्छ, त्यसमा चाहिँ आर्थिक समृद्धि गर्नुपर्छ। त्यसैले प्रजातन्त्र हामीलाई चाहिन्छ। अहिले प्रजातन्त्र गतिमा छैन, जनतामा निराशा छ, यो निराशालाई त्यो गर्दै हामीले प्रजातन्त्र अगाडि बढाउनुपर्छ। यही 7 सालको सन्देश हो। अब 7 सालमा त कति वर्ष थियो हिसाब जोड्नुपर्छ, अहिले 98 वर्ष हिँडिरहेको छु, त्यस्तै हिसाब जोडे भइहाल्यो नि, होइन? मेरो 84 सालको जन्म हो। 7 सालमा यसो माने जनता उभार थियो, जनता थियो। अझ यति भनेको छु तर भने 7 सालमा चाहिँ नि महावीर शमशेर नभइदिएको भए क्रान्ति हुँदैन थियो। कलकत्तामा 3 जना धनी, बागर, सुवर्ण शमशेर र महावीर शमशेर। त्यो बेला महावीर शमशेर हवाई जहाज आउँछ, त्यो हवाई जहाज पर्चा छरे, त्यही पर्चा हो जो एउटा तराई जनतामा जागृत गरिदियो। अन्जान हो नि, हवाई जहाज देखाएको छैन नि, हवाई जहाज पर्चा छोड्ने ठुलो कुरा हो नि। तर आज ती महावीर शमशेर कहाँ गए, सुवर्ण शमशेर कहाँ गए? चौराई धनाढ्य मान्छे यिनीहरू 3 जना। त्यसैले हामीले के गर्नु कि हामीले वास्तवमा हुनुहुन्छ भने हामीले शहीदलाई, हामीले शुद्ध नेताहरूलाई स्वागत गर्न सकेन। अहिले एउटै म देख्छु, जब दुईजना देख्छु म अहिले नेपालमा एउटा मान्छेले विशेष प्रकारको नाम लिन्छन्, श्रद्धा गर्छन्, बुझ्नु।
अर्को पुष्पलाल श्रद्धा गर्छन्। हुन त गणेश माझीहरू मनमोहन धेरै छन्, तर विशेष श्रद्धा पाउने चाहिँ यही दुईवटा व्यक्ति हो। कम्युनिस्टमा पुष्पलाल, काङ्ग्रेसमा विशेष छन् श्रद्धा। तर हामी अहिले के छ भने हामीले श्रद्धा छोडिसक्यौँ, नेताविहीन भइदियौँ। बिना नेताले हुँदैन। हाम्रो गाउँमा एउटा देहात छ, बिना मेरा के दही हुँदैन, नेता चाहिन्छ। अहिले सबभन्दा दुःख कुरा के छ भने हामी कहाँ नेता भइदिएनन्, जनतामा ठुलो निराशा छ। यो निराशाले गर्दाखेरि देश अधोपतनमा गइरहेछ। अब प्रजातन्त्रको फाइदा देखाइदियो। पहिले हामी कन्जेस्टेड थियौँ, हुँदा अगाडि पनि हाम्रा जनताहरू आसाम जान्थे, नागाल्यान्ड जान्थे, बर्मा जान्थे, जहाँ मद्रास जान्थे गर्थे, बाहिर जाने हाम्रो लासा जान्थे। प्रजातन्त्रले के खुला गरिदियो समाज। त्यो के चेतना, चेतना मात्रै होइन, विद्या। गाउँ गाउँमा स्कुल खुल्यो, जनता पढाउन थाले र विद्याको प्रचार। त्यसैले म आज के भन्छु भने प्रजातन्त्रले केही दियो भने यो देशमा चेतना दियो, प्रजातन्त्रले केही दियो भने विद्या दियो। 46 साल अघि जनतामा एउटा आशा थियो, आशा थियो। दोस्रो, हाम्रा कार्यकर्ताहरू एक्टिभ थिए, सक्रिय थिए, सक्रिय थिए 47 अघि। त्यसले जनतालाई सँगै जनता पनि चेतनायुक्त भइसकेको थिए र जनता पनि अगाडि भइसकेको थियो। प्रजातन्त्र आयो। 47 सालपछि वास्तव हुन्छ भने एकदम अवसरवादीहरू, धनाढ्यहरू, भ्रष्टाचारीहरू यिनीहरू सत्तामा पुगे, यिनीहरूको बोलबाला भइदियो। अरू जो देशभक्तहरू लाखाफाका लगाइदिए। हुँदैन। त्यसैले हाम्रो कर्तव्य के हो भन्दाखेरि जनतामा ठुलो निराशा छ। सबभन्दा जरुरी जस्तो मैले 7 सालले एउटै कुरा दियो, चेतना। त्यो आज पनि चेतना छ, तर निराशा छ। निराशा भएको चेतनाले काम दिँदैन। त्यसैले हाम्रो कर्तव्य के हुन्छ, प्रजातन्त्रवादी हुने मान्छे के भन्छ भने म एक मात्र काम गरेर जनतालाई निराशाबाट मुक्त गरेर, निराशा चाहिँ गरिहाल्छ नि। जस्तो 7 सालको कुरा पनि जनताले धेरै काम गरे, उद्योग धन्दा व्यापार पनि गरेन मान्छेले, चेतना भन्छ। त्यसैले चेतनाको वृद्धि गर्ने, जनताको निराशा हटाउनु चाहिँ यही हो प्रजातन्त्र सन्देश मेरो।
7 सालको दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ? कहाँ हुनुहुन्थ्यो, के थियो त्यो दिन, के भइरहेको थियो, तपाईँले कहाँ सुन्नुभयो प्रजातन्त्र आयो भन्ने अथवा देख्नुभयो कि के थियो त्यो दिन मात्रै?
म हामीहरू चाहिँ दरभङ्गामा थियौँ। हाम्रो दाजु पनि मेरो धेरै ठुलो प्रजातन्त्रवादी, मणिराज भण्डारी पनि। हामीहरू वास्तवमा चाहिँ नि बाहिर हाम्रो दौड, मेरो दाजुहरू दौड कहाँ थियो भने वीरगन्जदेखि लिएर राजविराजसम्मको थियो। यसरी त्यो रेल चढ्थ्यो, गर्थ्यो, पैसा लाग्दैन थियो हामीहरूलाई, जान्थ्यौँ। तर मुख्य काम हामीले रौतहटमा गऱ्यौँ। दसौँ हजार जनताको जुलुस, त्यसमा गोली चल्यो, मान्छे घायल भए गए। त्यसपछि हामीले के सोच्यौँ, गौरका मान्छेहरू के दाजु लगायत लिराजी धेरै मान्छे थिए, के सोच्यौँ भन्दाखेरि यो गान्धी सिद्धान्तले काम चल्दैन, बन्दुक। अनि मणिराज भण्डारी पटना जानुभयो, म त्यो म चाहिँ अलिक गान्धीवादी मान्छे, उसले हतियार दिएन। विशेषमा कोइरालाले एउटा भुरुवा बन्दुक, एउटा राइफल, एउटा स्ट्यान्ड गन दिए। भारतीय इन्सपेक्टर ल्याएर गौरमा हाम्रो बरियामा मलाई सौँपे त्यो हतियार, मैले स्ट्यान्ड गन पनि लिएँ। अनि यसरी लियो, केही वर्ष त फेरि प्रजातन्त्र आइहाल्यो, घोषणा भइहाल्यो 7 साल, त्यहाँहरू चलाउन र प्रयोग गर्न सके। तर स्ट्यान्ड गन लिएर हिँड्नु भने ठुलो हो नै होइन। यसले सबभन्दा चेतना यसले ढाड विद्या अगाडि बढाइदियो प्रजातन्त्रले, अरू काम गरेन हुँदैन। चेतनामा उद्योग धन्दा व्यापारमा लागे, सानो मान्छेहरू लागे, विकसित रूपमा गए, उन्नति भए। त्यसै यो देशलाई प्रजातन्त्रले केही पनि गरेन, तर प्रजातन्त्रले एउटै काम गर्यो, चेतना ल्याइदियो, विद्या ल्याइदियो। त्यसले गर्दा आज जनता धेरै अगाडि बढिसक्यो, धेरै अगाडि छ। पहिले पहिले खानु पाउँथ्यो, अहिले खानु पाउँछ। लुगा थिएन, लुगा छ, घर थिएन, घर छ। त्यसरी उन्नति चाहिँ भएको छ हेर्नुहोस्। तर सरकारले होइन, सरकार चाहिँ नि माफियाको हातमा छ, भ्रष्टाचारको हातमा छ, अहिले पनि अवसरवादीको हातमा छ अहिले सरकार। तर 7 सालको उपलब्धि भनेको मेरो आफ्नो दृष्टिकोणले चेतनाको विकास, जुन चेतनाले हामीलाई धेरै अंशमा सुखी बनाइसक्यो, धेरै अंशमा सुखी भएछ।
तपाईँ 1984 सालमा जन्मिनुभयो रौतहटमा, होइन?
हो।
त्यो बेलाको रौतहट तपाईँ जान्दाखेरि 8-10 वर्ष हुँदाखेरि त जान्ने हुनुभयो नि त, अलिअलि सम्झने हुनुभयो नि। इन्डिया पढ्नुभयो, त्यो समाज, नेपालको समाज त्यो बेला कस्तो थियो?
होइन, म त नेपाली जनता, म रौतहटकै कुरा गर्छु, किन मेरो वास्तवमा आधा बारा आधा सर्लाही मेरो दौडधुप थियो। गाउँ गाउँमा जनतामा गयो जाने जनताहरू माने इग्नोरेन्ट बुझ्नु, केही कुरा जस्तो रामायण पाठ हुन्छ नि, त्यसले हामीले केही कुरा गर्दाखेरि हाम्रो कुरा सुन्थे, सुन्ने मात्रै होइन कि काम पनि गर्थे। स्कुल खोल्थे, बुझ्दैन, सडक बनाउँथे, खाडल चाहिँ भर गर्थे, जनताले विश्वास थियो।
तपाईँले बुवालाई कति वर्ष हुँदासम्म चाहिँ जान्नुभयो?
के
बुवालाई, तपाईँको बुवा घर परिवारलाई, बुवा आमालाई?
बुवा मेरो चाहिँ अब अर्को एउटा कुरा भन्नु नि, मेरो डरको कुरा सुन्नुहोस् र मेरा परिवारको कुरा सुन्नुहोस्। हामीहरू धनिक मान्छे, हाम्रो मूल आम्दानी के थियो भने लहना कर्जा। 9 सालमा हामीले तम्सु फट्टा गऱ्यौँ। त्योभन्दा अगाडि हामीले गाउँमा जान्थ्यौँ, एक केटाले पढाए, म देहाती कुरा भन्छु, पढ के हो तै भैँसी चर्दै छाली हेर्ने पहलवानी गर्दै, त्यो भावना जनतामा थियो, धनिकहरूमा थियो। 7 सालको तम्सु फट्टा आन्दोलन गरेपछि हाम्रा दाजुभाइ पनि उनीतिर लागे, किनभने पैसा हुन्थ्यो, धनिक थियो, अब नगद त खतम भइहाल्यो। त्यसले मेरो दाजुभाइ पनि आफ्नो खुट्टा अडे। आज मेरो परिवारहरू अमेरिकामा छन्, 60 वर्ष मेरो परिवार छन्। त्यसै जनता पनि अब के धनी भने के हो, अब यहाँ कम्युनिस्ट हुन्छ, उनीहरू पढाउन थाले। त्यसरी 7 सालको तम्सु फट्टा आन्दोलनले मेरो परिवार उच्चता पुऱ्यायो भने जनतामा पनि विद्या, धन होइन विद्या, त्यो प्रचार गरिदियो। त्यो बडो महत्त्व। त्यसैले म जहिले पनि एउटा कुरा गर्छु, तम्सु 9 सालको तम्सु फट्टा आन्दोलनले के अरे दुईवटा फाइदा गरिदियो, आफ्नो खुट्टामा अड्ने विद्याको प्रचार गरिदियो, धनको लोभ छोडेर विद्या।
तपाईँलाई बुवाले सानोमा बुवाले तपाईँलाई के भन्नुहुन्थ्यो?
अब हेर्नुहोस्, मेरो बुवा चाहिँ आचार्य पास एउटा कडा पनि, बुवासँग लडाइँ गरी मै मात्रै थिएँ। मलाई धुन्धकारी भन्नुहुन्थ्यो, धुन्धकारी हो।
के भन्नुहुन्थ्यो? ए धुन्धुकारी।
किन बुवा अरू कोही पनि बुवासँग झगडा रिस गर्थे, श्रद्धा गर्थे, तर बुवासँग झगडा गर्ने मै थिएँ। त्यो झगडा गर्ने त धुन्धकारी भन्नुहुन्थ्यो। हुन त मेरो नाम केशव भण्डारी हो, बुझ्नु, तर बुवाले यो धुन्धकारी हो भन्नुहुन्थ्यो, बडा माया गर्नुहुन्थ्यो। मैले कहिले के भनेको छु भने हारेको जुहारी बुझ्नु न, मैले हारेको जुहारी, हारेको जुहारी के भन्छ, चार आना भएसम्म लगाउनु छ। त्यसै म पनि हारेको जुहारी हो, तर छोडा छैन, बुझ्नु न, लागिरहेको छु, लागिरहेको छु। त्यसै हार्न उदास हुनु हुँदैन। म साथीहरू भन्छु, किन उदास हुन्छु तिमी? म साथीहरू पनि भन्छु, हुँदैन।
कुरा गर्न मन लागिरहेको छ होइन, तर तपाईँको पनि टाइम छ। राणाले मारेको त्यहाँ चाहिँ माल्यार्पणमा एकचोटि म त्यहीँ सँगै थिएँ उहाँसँग। जे गरेँ इमानपूर्वक काम गरेँ त्यही भन्नुहुन्थ्यो उहाँले मसँग।
हो, किन इतिहासमा एउटै खराब छ, बुझ्नु न, इमान्दार मान्छे, राष्ट्रभक्त मान्छे हो। म उदाहरण दिएँ नि, मैले राष्ट्रपति हुँदाखेरि मैले स्वीकार गरेँ मैले।
तपाईँलाई के उहाँले मन्त्री बनाउँछु आउनुहोस् भन्नुभएको थियो? मन्त्री हुन आउनुहोस् भन्नुभएको थियो कीर्तिनिधि विष्टले?
कसले? हो, मलाई धुन्दा नै चाकरी गरेँ, म मन्त्री होइन, सदरमै जेल गएँ।
हुन्छ, धेरै धेरै हजुरलाई धन्यवाद छ। हुन्छ, धेरै धेरै।